यहाँहरू सुन्नुहुँदैछ हिमाली अनलाइन। नारायण गोपाल गुरु आचार्य नेपाली साङ्गीतिक जगतका सबैभन्दा सफल तथा ख्यातिप्राप्त नेपाली आधुनिक गायक हुन्। उनलाई नेपालको स्वर सम्राटको उपाधिले सम्मान गरिएको छ। नारायण गोपाल नेपाली भाषाका पहिलो पुस्ताका गायक हुन् जसले गायनलाई पेसाको रूपमा अँगाले। उनले करिब 136वटा नेपाली गीतहरू गाएका छन्। उनका गीतहरू नेपाली चलचित्र तथा नाटकहरूमा पनि प्रयोग गरिएका छन्। नारायण गोपाल गुरुआचार्यको जन्म विक्रम सम्वत 1996 असोज 18 गते बुबा आशा गोपाल गुरुआचार्य र आमा रामदेवी गुरुआचार्यको सन्तानको रूपमा काठमाडौँको किलागलमा भएको हो। विक्रम सम्वत 2027 साल फागुनमा पेमालाका साथ यिनको विवाह सम्पन्न भए पनि सन्तान भएन। चारजना दाजुभाइ र तीनजना दिदीबहिनी मध्येका एक नारायण गोपालले मानविकी शास्त्रमा स्नातकोत्तर गरे। भारतको बडोदामा शास्त्रीय सङ्गीतको अध्ययन थालेर केही कारणवश पूरा गर्न नसकी छाडे। डिस्क र टेपमा जम्मा गरी 136वटा गीतहरू अहिलेसम्मको जानकारी अनुसार उनको आवाजमा रेकर्ड भइसकेको छ। नारायण गोपालले पहिलो पटक त्रिचन्द्र कलेजको 40औं वार्षिकोत्सवमा आफ्ना परमप्रिय मित्रहरूका आग्रहमा मञ्चमा उत्रने आँट गरे, जसमा उनी पहिलो पटक तबला वादक भएर प्रस्तुत भए। काठमाडौँको किलागलमा जन्मेका गायक नारायण गोपालको स्वरको पहिचान गर्ने उनकै मित्र माणिक रत्न स्थापित थिए। नजिकैको टोल प्युखामा बस्ने माणिक रत्न र भेडासिंह बस्ने प्रेमध्वज प्रधानले हिन्दी गीतमा स्वराभ्यास गरे, तर नारायण गोपालले भने जहिले पनि ठट्टा गरेर हिन्दी गीत बिगारेर गाउने गर्थे। प्रेमध्वज प्रधान र माणिक रत्नले भन्छन्, उनले हिन्दीलाई नेपाली बनाएर गीतको लय नै बिगारेर गाउँथे रे। माणिक रत्नको घर एक किसिमको सङ्गीतशाला जस्तै थियो, कारण उनका काका सिद्धिरत्न स्थापित स्वयं पनि एक कुशल वाद्यवादक थिए। गायक नारायण गोपालको घरमा शास्त्रीय सङ्गीत बाहेक आधुनिक सङ्गीतमा रम्न उनका पिता आशा गोपाल गुरुआचार्यका कारण मनाही थियो। उस्ताद आशा गोपाल गुरुआचार्य आधुनिक सङ्गीतलाई हलुका र रङ्गहीन मान्दथे। प्रेम माणिकले आफ्नै सङ्गीतमा गाउन सुरु गरिसकेका थिए। नारायण गोपाललाई एउटा नयाँ शैलीको सङ्गीतको जरुरत थियो, त्यसैले उनले आफ्नै सङ्गीतमा 6वटा गीत तयार गरे। ती सबै गीतका गीतकार उनकै सहपाठी कवि रत्न शमशेर थापा थिए। उनले त्यस सङ्कलनमा 4वटा एकल स्वर्ग किरानी, आँखाको भाखा आँखैले, भो भो मलाई नछेक, मधुमासमा यो दिल र दुईटा युगल बिछोडको पीडा र एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो गीत गाए। यस गीतका सम्पूर्ण रेकर्डिङ भारतको कोलकातामा सम्पन्न भयो। त्यसपछि यी गीतले बिस्तारै नेपाल र नेपाल बाहिर नेपालीको जन्मस्थानमा प्रभाव जमाउन थाल्यो। उनी एकाएक नेपाली मूलका प्रमुख स्वर भएर देखा परे। राणाकालबाट मुक्त भएर नयाँ परिवर्तनको लहरमा उभिरहेको नेपालको नयाँ स्वरलाई उनले बिस्तारै प्रेम, जीवन, राष्ट्र निर्माणका हरेक गीतबाट उच्चता दिए। पूर्व पश्चिम राजमार्ग बन्दै गर्दा उनले जाग जाग चम्क हे नौजवान हो वा देश प्रेमबाट प्रभावित भएर आमा तिमीलाई जलभरिका औँलाहरूले चुम्न जस्ता गीत गाए। यी गीतले नारायण गोपालको गीतको गायन र स्वरको गमकलाई मात्र होइन, उनको घनत्वभरी आवाजलाई प्रत्येक नेपाली युवासँग परिचित गरायो। उनी युवा हृदयका प्रिय गायक नै मानिए। उनले गीतको चयन, शब्दको छनौट र भावस्थितिको अध्ययन गरेर नयाँ गीत गाए, जसले गर्दा 81 नेपाली गीतको स्तर हिन्दी गीतको तुलनामा आकाशिँदै गयो। यस समय नेपाली सङ्गीतमा जमजमाएर आइरहेका पुष्प नेपाली, बच्चु कैलाश, तारादेवी, अम्बर गुरुङ, प्रेमध्वज प्रधान, नातिकाजी, शिवशङ्कर आदिका गीतसँग स्पर्श गर्दै नारायण गोपालले नेपाली गीतको आधुनिकतामा एक विशेष आयाम थपे। उनले सुरुवाती चरणमा गाएका गीतबाट बढीजसो श्रोता पछि बिस्तारै कवि लेखक प्रभावित हुँदै गए। उनले आफ्नो गायन शैलीलाई व्यापक बनाउन आफ्ना प्रशंसक, आफ्ना प्रतिस्पर्धी र आफ्ना समकालीनसँग विचार विमर्श गर्न थाले। यसै क्रममा उनको भारतको पश्चिम बङ्गाल स्थित पहाडी राज्य दार्जिलिङको भ्रमण भयो। 20को दशकको सुरुवात भएको यो भ्रमणले उनले दार्जिलिङबाट दुई कुरा पाए। पहिलो, उनलाई अति नै माया गर्ने प्रशंसक पेमाललाई प्रेमीको रूपमा पाए भने त्यही सङ्घर्ष गरिरहेका एक होनहार सङ्गीतकर्मी गोपाल योन्जनलाई एक मितका रूपमा पाए। गोपाल योन्जनसितको मितेरी साइनोपछि उनको गायनमा स्वतः परिवर्तन आएको कुरा पछि उनका पत्नी पेमला गुरुआचार्यले स्वीकारेका छन्। नारायण गोपाललाई मित लगाइदिने ईश्वर वल्लभको भाषामा नारायण गोपाल त्यसपछि नेपाली हृदयका गायक भए। उनले युवा हृदयलाई कोमल तवरले स्पर्श गर्दै प्रेमका वियोगका गीत गाउन थाले। उनी यस समय साँच्चै नेपाली सङ्गीतमा नायक भएर देखा परे। 20को दशकमा उनको शालीनता नेपाली सुगम सङ्गीत 20को दशकका स्वर्णिम युगमा प्रवेश गरिसकेको थियो। यो समय नेपाली गायक गायिकाले मौलिकताको खोजीमा आफ्नै भाव, शैली र जगतका गीत खोजेर रचेर गाउन थालिसकेको कालावधि थियो। यही समय पश्चिम जगतबाट बब डाइलन, बिटल्सका गीतका उद्यम सुरु मात्र भएको थिएन, त्यसको प्रभाव पनि आइसकेको थियो। यसलाई जित्न वा छोप्न नेपाली गीती जगतमा नयाँ बोध र नयाँ परिधानको खाँचो थियो। यही क्रममा नारायण गोपालले गोपाल योन्जनसँग मिलेर असाध्य लोकप्रिय शैलीमा आधुनिक गीतहरू गाए। बिर्सेर फेरि मलाई नहेर, चिनारी हाम्रो धेरै पुरानो, तिम्रो जस्तो मुटु मेरो पनि, लौ सुन म भन्छु मेरो राम कहानी जस्ता गीतले गोपाल योन्जनलाई नयाँ जीवन दियो भने नारायण गोपालले नेपाली सुगम सङ्गीतमा एउटा विशेष स्थान बनाए र उनी एकाएक नेपाली युवाका नायक बन्न पुगे। उनको गायनको स्तरलाई छुन सक्ने प्रतिस्पर्धी देखिएनन् र उनले मानक खडा गरे। यही समय उनी हरेक सङ्गीतकारका प्रिय गायक भए। त्यति बेला उनले युग बनिसकेका सङ्गीतकार नाति काजी, शिवशङ्कर, अम्बर गुरुङ, धर्मराज थापा जस्ता साधकका गीतलाई कण्ठबाटै गाए र उनी नेपाली सुगम सङ्गीतका एक छवि बन्न पुगे। उनलाई चेतनाका गायक पनि भन्न थालियो। 20 दशकमै उनले आफ्ना प्रशंसिका पेमलासँग विवाह गरेपछि उनको बसाई केही समय पोखरा, केही समय हेटौँडा भयो। यसै सन्दर्भमा उनको पोखरामा कवि भूपी शेरचनसँग र हेटौँडामा गीतकार सङ्गीतकार भीम विरागसँग उठबस सुरु भयो। यसको परिणामत उनले ती स्रष्टाका गीतलाई पनि आफ्नै र उनकै सङ्गीतमा गाएर कालजयी बनाए। भूपी शेरचनको सानै हुरीमा बैंसको सपना, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा र भीम विरागको रचना र सङ्गीतमा तिमीले पनि म जस्तै माया दिएर हेर गाए। प्रेम विवाहपछि नारायण गोपालको गायनमा आएको परिवर्तनको आधा श्रेय उनकी पत्नी पेमालालाई र आधा श्रेय उनका मितज्यू गोपाल योन्जनलाई जान्छ। यी दुवैले उनलाई आआफ्नै तवरले सघाएका छन्। एकजनाले राम्रो गीत छान्न र अर्कोले राम्रो गीत गाउन। यहाँहरू सुन्नुहुँदै थियो हिमालयन लाइभ।